Hello guys, welcome to my YouTube channel Public Media House। आज चाहिँ हामी पब्लिक मिडिया हाउसमा चाहिँ हामीले कसरी इमिसको बारेमा अथवा इमिसको के अपडेटहरू आएको छ त्यसको बारेमा कुरा गर्नेछौँ। सो यसमा चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चिठी काटेको छ। विशेष शिक्षकको विवरण अद्यावधि गर्ने म्याद थप गरेको बारेमा। यो चाहिँ 2081 साल 9 महिना 4 गतेसम्म यो आइसकेको। यसमा चाहिँ हामीले के भनेको छ भनेर यसमा बुझ्नेछौँ। प्रस्तुत विषयमा यस केन्द्रको चलानी नम्बर 24 मिति 2081 साल 8 महिना 27 को पत्रबाट शिक्षकको विवरण मिति 2081 साल 9 महिना 4 सम्म गरिसक्नका लागि अनुरोध गरिएका सबै विद्यालयबाट एकै समयमा अद्यावधि गर्दा इमिस सिस्टममा पर्न गएको भारका कारण विवरण सम्भव अद्यावधि गर्नमा कठिनाई भएको गुनासो प्राप्त हुन आएकाले उक्त विवरण अद्यावधि गर्ने म्याद थप मिति 2081 साल 9 महिना 10 सम्म थप गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध गरिन्छ भनेको छ। यो चाहिँ पहिला चाहिँ हाम्रो शिक्षकको विवरण अद्यावधि गर्ने भनेर लगभग 4 गतेसम्म चाहिँ म्याद थियो भनेपछि त्यो म्यादलाई चाहिँ बढाएर अहिले 10 गतेसम्म म्याद थप गरेको छ। त्यो चाहिँ एउटा नयाँ अपडेट भयो। त्यसपछि चाहिँ हाम्रो अर्को अपडेट रहेको छ। यहाँ चाहिँ इमिस ग्रुपमा चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यो नेपालको एउटा IMIS problem discuss and solution Nepal भनेको छ। यसमा चाहिँ हरेक क्षेत्रदेखि ठाउँदेखि जोडिनु भएको छ। यसमा चाहिँ इमिसमा भएका हरेक समस्याहरू चाहिँ हामीले यहाँ आफूलाई भएको समस्याहरू हामीले यहाँ के गर्न सक्छौँ, राख्न पनि सक्छौँ। त्यसलाई हामीले यहाँदेखि सोलुसन लिन पनि सक्छौँ अथवा अरूले समस्या राखेको कुरामा हामी सोलुसन दिन पनि सक्छौँ। यसमा भनेको चाहिँ हिजो भर्खरै आएको एउटा के थियो भन्नाले समस्या हिजो राति आएको थियो। यसमा चाहिँ एउटा इमिसको काम दिउँसो नचलेर साँझ गर्न खोज्दा धेरै बेरमा खुल्यो, डाटा इन्ट्री गरेपछि सेभ गर्न खोज्दा घुमेको घुमाइ गर्छ, त्यो घुमेको हेर्दा हेर्दै टाउको दुख्यो, तर इरर पो भन्छ, यो कति दिनसम्म यस्तै हो भनेको छ। यसमा चाहिँ के समस्या छ भनेपछि तपाईँले लामो समयसम्म चाहिँ डाटा इन्ट्री गर्नुभयो भनेपछि यसको चाहिँ एक्सपायर है, टाइम एक्सपायर डेट हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले फेरि के गर्नुपर्ने हुन्छ, रिकनेक्सन अथवा फेरि के गर्नुपर्ने हुन्छ, लगआउट गरेर लगइन गर्नुपर्ने हुन्छ भन्ने चाहिँ त्यसमा छ। यसको सोलुसन एकजनाले यहाँ माथि चाहिँ यहाँ के भन्नुभएको छ भन्नाले सर म्याडमहरू देशभरका सबै IT focal पर्सनहरू हुनुहुन्छ। इमिसबाट डिसेबिलिटी डिएमएस भर्न कम्प्युटरबाट लगइन गर्दै डाटा भर्दै गर्दा इमिसमा समस्या आएर हैरान हुनुहुन्छ भने मोबाइलको गुगल क्रोममा गएर इमिस सर्च गरेर आइडी र पासवर्ड राखेर चलाउनुहोस्, सजिलै काम गर्न सकिन्छ। मध्यरातमा यो जाडोमा उठेर इमिस भर्न नखोज्नुहोस् भनेको छ। यो चाहिँ के भन्नाले इमिस चाहिँ गुगल क्रोमको लागि कम्फर्टेबल छ। गुगल क्रोममा चाहिँ तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अथवा धेरै लामो समयसम्म चाहिँ तपाईँहरूले डाटा चाहिँ इन्ट्री गर्नुभयो भने त्यसलाई सेभ गर्दाखेरि चाहिँ यस्तो समस्याहरू देखाउन सक्छ। हो, यो समस्यालाई चाहिँ हामीले कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ तपाईँले डाटा चाहिँ छिटो छिटो भर्नुपर्ने हुन्छ है, धेरै समय लगाउनु भएन, सबै रेडी पार्ने अनि त्यसमा भर्न मात्रै हामीले के गर्नुपर्छ त, राख्नुपर्छ। अब इमिस भर्दाखेरि के के रिक्वायरमेन्ट अथवा शिक्षकको विवरण भर्दाखेरि के के आवश्यक पर्छ भन्ने कुरामा चाहिँ म कुरा गर्न गइरहेको छु। सुरुमा इमिसमा जानुहोस्, इमिसमा गएर इमिस लगइनमा जानुहोस्। इमिस लगइनमा गइसकेपछि अलरेडी मेरो पासवर्ड लगइन छ, पासवर्ड लगइन गर्छु। सो लगइन भइसकेपछि टिचर स्टाफमा जाने। टिचर स्टाफमा दुईवटा हुन्छ, एउटा टिचर भए, टिचर भनेको शिक्षक, स्टाफ भनेको स्कुलमा काम गर्ने व्यक्ति हो, त्यसरी बुझ्नुपर्छ। सो लगइन टिचरमा जाने। टिचरमा गइसकेपछि चाहिँ मैले अलरेडी सबै टिचरको डाटाहरू इन्ट्री गरिसकेको छु। त्यो म देखाउँछु यहाँ, मेल फिमेल अथवा मेलको देखाउन गइरहेको छु। यसमा चाहिँ हामीले जस्तै एउटा टिचरको हामीले लियौँ, भ्यूमा जाने। यसमा चाहिँ हामीले नाम भयो, जन्ममिति है, पुरा चाहिने भनेको तपाईँले यो स्टार, रातो स्टार लागेको हुन्छ, त्यसमा चाहिँ फुल्ली तपाईँहरूले के गर्नुपर्ने हुन्छ, लेख्नै पर्ने हुन्छ, नछोड्नु होला। त्यसपछि हामीले यसमा फोन नम्बर, जिमेल आइडी अथवा एड्रेसहरू राखिसक्यो भने अनि नागरिकताको फोन नम्बर चाहिन्छ। यसमा चाहिँ सिट रोल नम्बर भयो, टिचर लेभल भयो, अनि टिचर ऱ्याङ्किङ भयो, अनि कस्तो टाइप्सको हो त, स्थायी हो कि है, अनि त्यसपछि करार हो कि कस्तो, त्यो चाहिँ टाइपहरू भयो। त्यसपछि यो सबै पहिलो स्टेपमा बेसिक इन्फर्मेसन भनेको सामान्य जानकारी भरिसकेपछि त्यसपछि क्वालिफिकेसनमा जाने। क्वालिफिकेसन कुन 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 कहाँसम्म पढेको भन्ने कुरामा यो भर पर्छ। अब कुन कहाँ है, कतिसम्म पढेको, अनि स्ट्रिम कुन हो, फ्याकल्टी कुन हो, कुन डिभिजनमा पास गरेको र कति क्लाससम्म पढाउँछन्, अनि मेजर सब्जेक्ट के हो भनेको छ। त्यसपछि एक्सपिरियन्स भनेको छ। एक्सपिरियन्समा चाहिँ कति वर्ष काम गरे त है, कहिले त लागू भयो भन्ने कुरामा छ। त्यसपछि ट्रेनिङ दिएको छ कि नै भनेको छ। यसमा ट्रेनिङमा चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ, ट्रेनिङ लिनु भएको छ भने ट्रेनिङ भर्न सक्नुहुन्छ, ट्रेनिङ लिएको छैन भने चाहिँ केही छैन। अनि त्यसपछि सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यहाँनिर चाहिँ स्टाफ ट्रेनिङ अपडेट सक्सेसफुल्ली भन्छ। यसमा चाहिँ हरेक उसमा चाहिँ फरक फरक टाइममा चाहिँ यो भरिसकेपछि एउटा सेभ गर्ने, अर्को सेभ गर्ने गर्नुपर्छ। सो यो भयो एउटा। यसमा चाहिँ हामीले धेरै लामो समयसम्म चाहिँ टाइमहरू नलाउने। अनि त्यसपछि अर्को यसमा चाहिँ भर्खरै अहिले नयाँ चाहिँ आएको रहेछ, टिचर समरी बाई एपोइन्टमेन्ट भनेको छ। टिचर चाहिँ समरी भएको एपोइन्टमेन्टहरू हेर्न सक्नुहुन्छ, कुन डिस्ट्रिक्टदेखि, अनि त्यसपछि कहाँदेखि, अनि स्थानीय तह कुन हो है, त्यसपछि मेल हो कि फिमेल हो, हामीले मेलको सर्च गर्छौँ। सो यसमा चाहिँ के देखाएको छ, Karnali province Kalikot Narnath rural municipal ward number 1 मा चाहिँ एमइस कोडको स्वकृत दरबन्दी 1 छ है। त्यसपछि यसमा चाहिँ यो चाहिँ पहिलाको पुरानो समरी भएको कारणले गर्दा चाहिँ यहाँ देखाएको छैन। नयाँ समरी अपडेट भइसकेपछि चाहिँ हामीले स्टुडेन्टको अथवा टिचरहरूको अपडेटहरू यहीँ हेर्न पाउँछौँ, अपडेट भयो कि नै भन्ने कुराहरू हामी हेर्न पाउँछौँ। सो अब चाहिँ तपाईँले यसमा चाहिँ पिएमटी फर्म चाहिँ कहाँसम्म पुर्याउनु भएको छ भन्ने छ। पिएमटी फर्मको पनि म्याद चाहिँ 14 गतेसम्म चाहिँ म्याद रहेको छ। 14 गतेभित्र चाहिँ तपाईँले पिएमटी फर्म चाहिँ अपडेट गरिसक्नुपर्ने हुन्छ। सो कुनै केही समस्या छ, केही जानकारी छ भनेपछि तपाईँले चाहिँ इमिस है, इमिस प्रब्लम डिस्कस एन्ड सोल्युसन नेपालमा गएर तपाईँले त्यसमा चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। सो यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि नजिकै रहेको रातो बेल आइकनमा क्लिक गरी सब्सक्राइब लेखेको बटनमा क्लिक गरी सब्सक्राइब गर्नुहोला। फेरि केही समस्या भयो भने, इमिस सम्बन्धी केही समस्या छ भनेपछि हामीले एकदमै छिटो अपडेट ल्याएर आउने नै छौँ। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ ढुक्क भएर मेरो च्यानललाई पब्लिक मिडिया हाउसलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video. यदि मेरो च्यानल मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thank you.